नुवाकाेटमा सञ्चालन भएको सामुदायिक मेलमिलाप कार्यक्रम प्रभावकारी बन्दै गएको टिप्पणी सरकारवालाहरूले गरेका छन्। नुवाकोटका विभिन्न स्थानीय तहको वडा स्तरमा स्थापना भएको सामुदायिक मेलमिलाप सेवा केन्द्रले नागरिकहरूलाई सेवा पुर्याउँदै आएको छ। सामान्य विवाद बेमेललाई सच्याएर सम्बन्ध सुधारको लागि केन्द्र प्रभावकारी रहेको छ। न्यायिक क्षेत्रमा कार्यरत व्यक्तिहरूले गरेको सेवा केन्द्र अनुगमनमा समेत मेलमिलाप केन्द्रको प्रभावकारिता सकारात्मक पाइएको छ। लिखु गाउँपालिका वडा नम्बर 6 थानसिंहको सेवा केन्द्रको अनुगमनमा वडा नम्बर 6 का अध्यक्ष, जिल्ला अदालत नुवाकोटका श्रेष्ठदार, सरकारी वकिल, जिल्ला बारका अध्यक्ष, पत्रकार महासंघका अध्यक्ष लगायतले सहभागिता जनाएका थिए। अनुगमनकर्ताहरूले सेवा केन्द्रले मेलमिलापको क्षेत्रमा सेवा केन्द्रले पुर्याएको योगदानको प्रशंसा गरेका छन्। प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्रले नुवाकोटमा केही वर्षदेखि सामुदायिक मेलमिलाप कार्यक्रम सञ्चालन गर्दै आएको छ। सामुदायिक मेलमिलाप केन्द्र स्थापनापछि नागरिकहरूले गाउँमै न्याय पाएको जिल्ला कार्यक्रम संयोजक सीताराम पौडेलले बताए।
यद्यपि हामीलाई एउटा सहज चाहिँ के हिसाबले पनि सहज भइरहेछ भने यहाँका न्यायिक समितिका संयोजक आफै मेलमिलापकर्ता पनि हुनुहुन्छ र मेलमिलाप केन्द्रमा संयोजकको रूपमा भूमिका निर्वाह गरेर लामो समयदेखि पनि काम गरिराख्नु भएको हुनाले मेलमिलापकर्ताहरूको मर्म, उहाँहरूको भावना र यो मेलमिलाप अभियानलाई पनि राम्रोसँग बुझ्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति सहज भएको छ। रोजिना राई म्याम आफै नै मेलमिलापकर्ता भएर लामो समयदेखि नै काम गर्दै आइरहनु भएको हो। यही उहाँको त्यो छविले गर्दाखेरि नै उपाध्यक्षमा पनि उहाँलाई चाहिँ राम्रो मत आएको हुनसक्छ हामीलाई जहाँसम्म लाग्छ। एउटा चाहिँ सोसल वर्क पनि उहाँले चाहिँ गरिराख्नु भएको हुनाले।
वडा अध्यक्ष लगायत जनप्रतिनिधि र पछिल्लो समयमा न्यायिक समिति र वडामा गठन गरिएका मेलमिलाप केन्द्रले गर्दा सामान्य खालका विवाद गाउँमै मिलाउँदा स्थानीयलाई पनि सजिलो भएको महसुस नागरिकहरूले गरेका छन्। स्थानीय सरकारले गर्नुपर्ने काममा सहजता ल्याउने गरी सामुदायिक मेलमिलाप केन्द्रले सहयोग पुर्याएको उल्लेख गर्दै लिखु गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष हरिचरण लामिछानेले यो कार्यक्रमबाट सहजकर्ता पनि उत्पादन भएकोले स्थानीय सरकारले सञ्चालन गर्ने मेलमिलाप केन्द्रमा उनीहरूलाई नै राख्ने गरेको बताए।